सो सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो पार्ट 3 भिडियोमा। हामीले पार्ट 1 र पार्ट 2 मा चाहिँ क्वेसन नम्बर 65 सम्म कभर गरिसक्यौँ। अब यो पार्ट 3 मा चाहिँ हामी क्वेसन नम्बर 66 चाहिँ कन्टिन्यू गर्छौँ है त। सो क्वेसन नम्बर 66 मा के छ भन्दाखेरि, among the following option which condition is considered as disqualification to get driving licence. ड्राइभिङ लाइसेन्समा चाहिँ यहाँमध्ये कुन कन्डिसन आयो भने चाहिँ डिस्क्वालिफाई हुन्छ भनेको छ है। एउटा छ भिजुअल इम्पेयरमेन्ट, आँखा नदेख्ने है, त्यो सिधै डिस्क्वालिफाई हो। अर्को छ नाइट ब्लाइन्डनेस, नाइट भनेको रतन्धो, राति आँखा नदेख्ने, यो पनि सिधै डिस्क्वालिफाई हो। अर्को छ having weak leg and hand, हात कमजोर र खुट्टा कमजोर हुने पनि डिस्क्वालिफाई हो। So all of the above हुन्छ यसको लागि चाहिँ। अब अर्को छ which office doesn't work for renewal of licence. लाइसेन्सको renewal चाहिँ कुन अफिसले गर्दैन भनेको छ? ट्राफिक पुलिसले गर्ने हो? होइन नि। अर्को छ भेहिकल फिटनेस टेस्ट, गाडीको फिटनेस टेस्ट गर्नेले गर्ने हो त? होइन नि यो पनि। अर्को छ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, यसले गर्ने हो? यसले नि गर्दैन। अर्को छ अल अफ the above, माथिको कसैले काम गर्दैन नि त, सो यो एन्सर भयो है। अब यहाँ अनि अर्को छ which office issue the license certificate before permitting the public vehicle to move on road. तपाईको गाडी लाइसेन्स सर्टिफिकेट कुन चाहिँले दिन्छ पब्लिक भेहिकललाई गाडीमा गुड्नको लागि भनेको छ है। अब डिस्ट्रिक्ट सिडिओ कार्यालयले दिने हो? होइन नि। ट्राफिक पुलिसले दिने हो? होइन नि। यातायात व्यवस्था विभागले दिने हो? हो, यातायात व्यवस्था विभागले नै दिने हो। अल अफ the above त मिलेन, सो यसको एन्सर सी हो है। अर्को छ which vehicle isn't allowed to operate without route permit. Route permit बिना कुन गाडीले अपरेट गर्न पाउँदैन? प्राइभेट भेहिकल। प्राइभेट भेहिकल त जहाँ पनि जान पाउँछ, सो यो मिलेन। गभर्मेन्ट भेहिकल, सरकारी गाडी पनि जहाँ पनि जान पाउँछ, सो यो नै मिलेन। अब यहाँ पब्लिक भेहिकल छ, पब्लिक भेहिकल त जता पनि जान पाउँदैन, उसको त डिफाइन्ड पर्मिट डिफाइन गर्दै हुन्छ। जस्तै रत्नबागदेखि कलङ्कीसम्म जान पाउने अब यस्तो खाले रुट हुन्छ। अब उसले त कतै अरूतिर जान लाग्छ, उसले त टेम्पोररी पर्मिट लिन पर्छ होइन त। सो यसमा चाहिँ पब्लिक भेहिकल हुन्छ है। सो उसले चाहिँ टेम्पोररी पर्मिट लिएर हिँड्नुपर्ने हुन्छ। अर्को छ डिप्लोमेटिक भेहिकल, अब राजदूतहरू यस्तो गाडीहरूले त पर्मिट लिनु पर्दैन, सो यो पनि मिलेन। अब अर्को छ which office has the right to change permission speed limit confirm for vehicle. तपाईँको स्पिड लिमिटको पर्मिसन चाहिँ कुन चाहिँ विभागले चेन्ज गर्न मिल्छ भनेर भएको छ? ट्राफिक पुलिस हो त? होइन नि। अर्को छ यातायात व्यवस्था विभाग हो? होइन नि। अर्को छ डिपार्टमेन्ट फर ट्रान्सपोर्ट म्यानेजमेन्ट भनेको चाहिँ यातायात व्यवस्था विभाग है, यो चाहिँ यातायात व्यवस्था विभागले नै गर्छ है। अब यहाँनिर यहाँ मैले कन्फ्युज भएँ, अब तपाईँले कसरी एन्सर पत्ता लगाउनुहुन्छ भनेर यसो हेर्नु है त। अब यहाँनिर एउटा त यहाँ दुईवटा अप्सन त रङ भइसक्यो नि त, अल अफ the above त मिल्दैन। अब यो दुईवटा मध्ये बाँकी भएकोमा त अल अफ the above त मिलेन। सो यसमा चाहिँ हामी अल अफ the above नमिले सिधै अल अफ the अबभलाई क्यान्सल गरेपछि यो एउटा बाँकी भयो, सो यो एउटा मात्रै गऱ्यो है त हामीले। अब अर्को छ what should be done before driving out the order vehicle. हामीले गाडी गुडाउनुभन्दा पहिला चाहिँ के गर्नुपर्छ? रिपेयर गर्नुपर्छ, पर्छ। फिल अप इन्जिन, इन्जिन भर्नुपर्छ, इन्जिनमा अब पानी छैन, अब यो त रिपेयर सेपेयर गर्दा सबै मिल्छ, केही पनि गर्नु भएन, यो त मिलेन। सो त पुलिसले देखाउनुपर्छ, पर्दैन। सो यसको एन्सर चाहिँ ए हो है। Who is the chairperson of transportation management committee? यातायात व्यवस्था कमिटीको चाहिँ अध्यक्ष को हो? Chief of transportation management office, यातायात व्यवस्थाको चिफ चाहिँ हो? होइन। अर्को छ डिस्ट्रिक्ट पुलिस चिफ, पुलिसको चिफ हो त? होइन नि। अर्को छ ट्राफिक पुलिसको चिफ हो त? होइन। सो यसको एन्सर हुन्छ नन अफ the above. अर्को छ how should one drive the vehicle among 3 lane road. तपाईँको 3 लेन रोडमा चाहिँ कसरी गाडी गुडाउने भनेको छ है। फ्रम बोथ साइड, 3 लेन रोडमा तपाईँको दुईटै साइडमा गाडी चलाउनु पाइन्छ। जस्तै यो 3 लेन भयो है, यहाँ यो एउटा लेन भयो, यहाँ एउटा लेन भयो, यहाँ एउटा लेन भयो। अब बोथ साइडबाट चलाउनु पायो, यो साइडमा पनि चलाउनु पायो, यो साइडमा पनि चलाउनु पायो, अनि मिलेन नि, एउटा गाडी त एउटा साइडबाट मात्रै चलाउनु पायो। फ्रम 3 साइड, तिन साइडबाटै चलाउनु पाउँछ त गाडी? पाउँदैन नि। अब म यताबाट यता जान मिल्छ? मिल्दैन। अर्को छ from one side. From one side पनि होइन, यो एउटा लेन त तपाईँको यता जानलाई युज गर्नु मिल्यो, यता जानलाई युज गर्नु मिल्यो। सो यो पनि होइन। सो यसको एन्सर हो नन अफ the above है। अर्को छ how should you start your four vehicle. तपाईँको फोर भेहिकल चाहिँ कसरी स्टार्ट गर्नुहुन्छ भनेको छ है। बाई चेकिङ गियर, तपाईँले पहिला गियर चेक गर्नुहुन्छ, ठिक छ, न्युट्रलमा राख्नुहुन्छ होला। अर्को छ by jamming the brake, brake थिचेर हो? होइन। ओइल चेक गरेर हो? होइन। इन्जिन चेक गरेर हो? होइन। सो तपाईँले ए नम्बरमा एन्सर गियर चेक गरेर गर्नुहुन्छ। सो यहाँ अब अर्को क्वेसन छ, यहाँ क्वेसन नम्बर 75मा which vehicle either small or big should give the side first. सुरुमा चाहिँ ठुलो कि सानो भेहिकल कुन चाहिँले चाहिँ साइड दिनुपर्छ भनेर भनेको छ है। सो यहाँ अप्सनहरू हेरौँ। The vehicle coming straightly, सिधा आइरहेको भेहिकलले साइड दिनुपर्छ कि स्मल भेहिकलले साइड दिनुपर्छ कि बिग भेहिकलले साइड दिनुपर्छ कि अल अफ the above. So question के छ माथि? क्वेसन छ which vehicle either small or big, सानो अथवा ठुलो कुन भेहिकलले चाहिँ साइड फर्स्ट दिनुपर्छ भनेको छ है। सो तपाईँले याद गर्नु है, स्ट्रेट भेहिकलले त स्ट्रेट भेहिकल वा स्मल भेहिकल यिनीहरूलाई साइड दिन त्यस्तो गाह्रो हुन्छ है। सो बिग भेहिकलले चाहिँ पहिला साइड दिनुपर्छ किनभने उनीहरूको स्पिड पनि कम हुन्छ। सो बिग भेहिकल है। So why should one change gear, यो त हामीले माथि पनि डिस्कस गरिसकेको थियो। इन्क्रिज the speed पनि हो, डिक्रिज the speed पनि हो। So both A and B हो है। यो हामीले पहिला पनि डिस्कस गरिसकेको, त्यो पनि फेरि एकचोटि हो है। In what condition one can not get the copy of driving licence, कुन कन्डिसनमा चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ कपी पाउँदैन? लाइसेन्स हराएको बेला कपी पाइन्छ है। सो यो मिलेन। अर्को च्यातेको बेला, च्यातेको पनि अब अहिले च्यात्ने हुँदैन, सो यो केसमा नि पाइन्छ है। ह्याभिङ च्यातेर उ गरेर दुइटै केसमा पाइन्छ है। अर्को चाहिँ having an original with himself, original छ भने चाहिँ उसले पाउँदैन है त। सो यो एन्सर। सो अर्को छ which signal should one give while moving ahead after starting vehicle. Which signal भनेको छ है, one should give while moving ahead after starting vehicle. Vehicle start गरेपछि कुन सिग्नल लिएर चाहिँ ऊ अगाडि बढ्नुपर्छ भनेको छ। हेडलाइट अगाडि बालेर हो? होइन, उसले चाहिँ सुरुमा साइड लाइट बालेर चाहिँ उसले चाहिँ अघि बढ्नुपर्छ है। उसले चाहिँ जस्तै राइट साइडको साइड लाइट बाल्यो र उसले अगाडि बढ्छ। अर्को in which place should one lower the speed of vehicle, कुन कुन ठाउँमा चाहिँ उसले भेहिकलको स्पिड घटाउँछ? त्यसको स्कुल एरियामा त घटाउनु परिहाल्यो किनभने चाप बढी, स्टुडेन्टहरू बढी हुन्छ। अर्को भने चाहिँ क्रस रोडमा पनि घटाउनु पऱ्यो। अर्को भने चाहिँ मान्छे धेरै भएको इलाकामा पनि घटाउनु पऱ्यो। सो यसको एन्सर हुन्छ अल अफ the above है। यहाँबाट कुन चाहिँ हेभी इक्विपमेन्ट होइन? डोजर त हेभी इक्विपमेन्ट हो, मिनी बस चाहिँ होइन है। सो एन्सर मिनी बस हो। लोडर पनि हो, मोबाइल क्रेन पनि हो। अर्को छ when was first vehicle brought in Nepal. नेपालमा चाहिँ पहिलो भेहिकल कहिले ल्याएको रहेछ? नेपालको पहिलो भेहिकल चाहिँ तपाईँले त्यो यस्तो बोकेर ल्याएको फोटोहरू पनि फेसबुकतिर आइरहेको हुन्छ। त्यसको एन्सर चाहिँ 1996मा ल्याएको है, विक्रमसम्म 1996मा। अर्को हुन्छ फग लाइटको कलर कस्तो हुन्छ? फग लाइटको कलर चाहिँ येल्लो हुन्छ है त। सो अर्को छ what is the spelling of एम्बुलेन्सको spelling चाहिँ किन उल्टो लेखा हुन्छ नि, तपाईँले याद गर्नुभयो होला, त्यो चाहिँ किन उल्टो लेखा हुन्छ भनेर क्वेसन आयो है। सो त्यसको एन्सर चाहिँ मान्छेले लुकिङ ग्लासमा हेर्दा चाहिँ सिधै एम्बुलेन्स भनेर देखियोस् भनेर चाहिँ उसले चाहिँ आफ्नो अगाडिपट्टि चाहिँ एम्बुलेन्स उल्टो लेखेको हुन्छ है। सो एन्सर चाहिँ so that the people reading looking ग्लासबाट हेर्दा चाहिँ मान्छेले एम्बुलेन्स उल्टो देखोस् भनेर चाहिँ उसले एम्बुलेन्स भनेर राखेको हुन्छ है त। सो अर्को क्वेसन छ what does the blue number plate vehicle indicate. तपाईँले नम्बर प्लेटमा चाहिँ निलो निलो देख्नुभयो भने चाहिँ त्यो चाहिँ कसको गाडी हो भनेर भनेको छ है। निलो प्लेट, रातो प्लेट, सेतो प्लेट हुन्छ हामीसँग। सो निलो निलो भयो भने चाहिँ कसको हो, कुन चाहिँ गाडी हो भनेर सोधेको है। सो निलो भने चाहिँ अब जस्तै राजदूतावास, यो चाहिँ राजदूतावास, यो चाहिँ यस्तो युएनहरू, WHO यस्तोले चाहिँ निलो युज गर्छ है। सो ए हो एन्सर। अर्को छ which certificate is first needed to Nepali citizen to obtain driving, कुन चाहिँ सर्टिफिकेट चाहिँ पहिला ड्राइभिङ लाइसेन्स निकाल्नलाई नेपाली नागरिकलाई चाहियो भनेर छ है। त्यसको लागि चाहिँ सिधै नेपाली नागरिकता नभए त अरू केही सबभन्दा नेपाली नागरिकलाई सबभन्दा सुरुमा चाहिने भनेको सर्टिफिकेट भनेको नेपाली नागरिकता हो। अब एजुकेसन त चाहिएन, हेल्थ सर्टिफिकेट पनि चाहिएन, ड्राइभिङ स्कुलबाट सर्टिफिकेट पनि चाहिएन। सो यति चाहिँ सुरुमा चाहिँ ड्राइभिङ लाइसेन्सको निकाल्नलाई चाहिँ तपाईँलाई नेपाली नागरिकता चाहियो। सो पार्ट 3 यति नै भयो। अब हामी अर्को चाहिँ पार्ट 4 मा भेट्छौँ है त। सो केही क्वेसन छ भने कमेन्ट गर्नु होला। अनि हाम्रो युट्युब च्यानल एभरेस्ट अनलाइन एकाडेमीलाई पनि सब्सक्राइब गर्नु होला है त। हस् त, thank you, धन्यवाद।